मैले स्टार्ट गरिदिएँ सर।
ए एकैछिन भयो त त्यो मेरो देखाएको छैन अनि। ओके ल ठिक छ। ओके बाबु ल फर्मली क्लास सुरु गरेँ त मैले। हामी एबाउट 30 मिनट जति त्यस्तै केही समय स्टडी गर्छौँ। ओके, आज स्टडी गर्ने भनेको चाहिँ preparation of chloroform and to study its 5 chemical properties है। मैले 5वटा केमिकल मात्रै स्टडी गर्छु। र ओके मैले अब यहाँ before going to study I have a link to display. फर्स्टमा हामीले होइन क्लोरोफर्म कसरी प्रिपरेसन गर्न सकिन्छ समथिङ केही आइडिया छ। ओके, त्यसको त्यो हुँदाहुँदै पनि यो लिङ्कबाट हामी केही हेर्छौँ। ओके, त्यसपछि कसरी प्रिपरेसन गर्ने भन्ने कुरा थाहा भइहाल्छ। अनि यसको केमिकल प्रोपर्टिजहरू यसले यसमा जुन प्रिपरेसनमा नबुझिएको कुराहरू पनि गर्न सक्छौँ है त। ओके, म यसपछि अर्को यहाँ अर्को लिङ्कमा गएँ। ओहो, यो खुलेछ। ओके, यो धेरै लेन्दी छैन होइन, 3 मिनट जतिको छ। ओके, न एकैछिन यो ओके बाबु ल है त मैले यो डिस्प्ले सुरु गरेको छु अनि त्यसपछि हामी यसको बारेमा पछि डिस्कस गर्छौँ। एबाउट 3 मिनट 4 मिनट जतिकै भिडियो छ। एकैछिन केही भोइस आएको छैन भिडियोमा पनि। इन the laboratory है chloroform is prepared by distilling है, यो कुराहरू थाहा छैन हामीलाई। के यसमा भिडियो छैन हुनु पर्ने त। ओके, फर्स्टमा के हुन्छ, क्लोरिन ग्यास लिबरेट गर्छ वाटरले होइन, यो कुरा हामीलाई थाहा छ। भिडियो र ए साउन्ड रहन्छ, it's okay, sound नभए पनि यो बुझ्न चाहिँ सकिन्छ है। जस्तै फर्स्टमा हेर्नुहोस् त के छ, क्लोरिन ग्यास लिबरेट हुन्छ। ओके, सेकेन्डमा चाहिँ chlorine oxidize to ethanol हो। के हुन्छ भन्दा क्लोरिनले चाहिँ इथानोललाई इथानोलमा अक्सिडाइज गर्छ। यो कुरा पनि अलमोस्ट थाहा भयो कि छैन। सेकेन्ड स्टेपको जुन अक्सिडेसन हो, थर्ड स्टेप क्लोरिनेसन भइहाल्यो जहाँ क्लोरल दिन्छ होइन। ओके, होइन ट्राइक्लोरोमिथेन अर क्लोरोफर्म भन्छौँ, हामीलाई थाहा छ। यसको चाहिँ जुन ल्याबमा प्रिपरेसन गर्दाखेरि के गरिन्छ त प्रिन्सिपली भन्दा ब्लिचिङ पाउडरलाई चाहिँ लिबरेट गरिन्छ। ओके, त्यहाँदेखि त्यो क्लोरिन ग्यासले चाहिँ अक्सिडेन्टको रूपमा बिहेभ गर्छ। इथानोललाई फर्स्टमा अक्सिडेसन गरेर चाहिँ के भन्छ, इथानल बनाउँछ, जुन अल्डिहाइडको फर्ममा कन्भर्ट गर्छ। That ethanol is further converted in फेरि क्लोरलमा कन्भर्ट। के इथानलमा भएको तिनवटा हाइड्रोजन, जुन हाइड्रोजन अल्फा कार्बन भएको हाइड्रोजन तिनवटा अल्फा सबै गरेर चाहिँ that chloral is converted to chloroform presence अथवा due to action of CaOH whole two हो यो छ। ओके, यसपछि फेरि कन्टिन्यू हुँदैछ। नेक्स्ट वान, अब एसिटोनबाट हामीलाई थाहा छ एसिटोनको नि झनै झनै एक स्टेप कम हुन्छ होइन। फर्स्ट स्टेप सेम नै हो, सेकेन्ड स्टेपमा सिधै क्लोरिनेसन हुन्छ, यसमा चाहिँ अक्सिडेसन हुँदैन होइन, अक्सिडेसन पर्दैन, सिधै क्लोरिनेसन हुन्छ। अनि थर्डमा हाइड्रोलाइसिस हुन्छ। ओके, यो फिगर बनाएको छ, त्यसपछि प्रोसिडियर के के गरिन्छ भन्ने कुरा भयो। अब यसले चाहिँ पुरै जुन हामीले लेखेर होइन एक्सप्लेन गरेको थिएँ, फर्स्ट अफ अल यो पेस्ट लिने, त्यसपछि 100 ग्राम यताउता होइन, 200 ml of water लिने, त्यसपछि राउन्ड बटम फ्लास्कमा राख्ने, हिट गर्ने होइन।
Then purification राखेको छ यसमा। ओके, प्युरिफिकेसन त्यति मैले फोकस गरेको छैन। हाउएभर हामीले प्युरिफिकेसनको बारेमा स्टडी चाहिँ गर्नुपर्छ होइन। जस्तै फर्स्टमा सेपरेटिङ फनबाट यसलाई के चाहिँ प्युरिफाई गरिन्छ, जहाँ चाहिँ दुईवटा लेयर एक्वेस र होइन अर्ग्यानिक जुन कम्पाउन्डहरूको छुट्टै छुट्टै लेयर बन्छ। त्यसपछि त्यसलाई चाहिँ एनएससँग ट्रिट गरिने हो। ओके, फर्स्टमा एसिडिक इम्प्युरिटी रिमुभ गर्यो र लास्टमा चाहिँ के गर्यो भन्दा त्यसमा भएको वाटर मलिक्युलहरू एब्जर्ब गरायो। That mean के भन्दा सिएओ सी यता सिओसिएल2 जुन छ। ओके, thanks for watching भन्छ। ओके, अब यसमा भिडियो चाहिँ रहन्छ, ए साउन्ड रहन्छ, it's okay. अब हामी स्टडी गरौँ त यसको केही केमिकल प्रोपर्टिजहरू। ओके, केमिकल प्रोपर्टिजहरू स्टडी गर्नको लागि ठिक छ, एउटा पावर पोइन्टै म पोइन्टमै जाउँ। यो चाहिँ अर्को।
Hello everyone.
Okay, यो त अर्कै हो, हाम्रो जुन स्टडीको पार्ट होइन त्यो। नेक्स्टमा गएको छु, यो अर्को स्लाइड, न्यू स्लाइडमा। ओके है, न्यू स्लाइडमा अब हामीले केही chemical properties of chloroform study गर्छौँ है त। Chemical properties of chloroform, specially physical properties हामी थोरै केही कुराहरू डिस्कस चाहिँ गर्छौँ, तर धेरै त्यस्तो डिस्कस गर्नु पर्दैन। Do you know क्लोरोफर्मको केही फिजिकल प्रोपर्टिजहरू थाहा छ? केही थाहा छैन भयो त?
सिकी स्मेल हुन्छ।
ओके, स्मेल होइन, स्विट टाइपको हुन्छ, सिजी पनि भनेर ठिकै होइन, स्विट हुन्छ स्मेल होइन। अनि त्यसपछि यसले एनेस्थेसियाको रूपमा पनि काम गर्छ है, हामीले थाहा छैन होइन, कता कता हामीले देखेको हो होइन।
Yes sir.
Okay, ठिक छ। अब यसपछि हामी केही केमिकल प्रोपर्टिज नि सबै पढ्नु पर्दैन, त्यसमा म केही पोइन्टहरू हेर्छु है त, के के स्टडी गर्नुपर्छ। अनि त्यसपछि त्यो हेरौँला। यहाँ केमिकल प्रोपर्टिजमा के छ नि, यहाँ कुन कुनसँग स्टडी गरेँ भनेर राखेको छु मैले, त्यसले गर्दा धेरै पढ्नु स्टडी गर्नु पर्दैन यसमा। ओके, then chemical properties ल बाबु के केसँग छ भने aqueous alkali, primary amine, silver powder है, यो तिनवटा, तिनवटा कि पाँचवटा, तिनवटा छ त यता, ठिक छ, यो तिनवटै कुराहरू होला। त्यसपछि हाम्रो सबै पार्टहरू हुन्छ क्या, एसेसमेन्ट भन्छ, त्योसम्म पनि सक्छौँ क्या हामी, त्यसले गर्दा। ओके, यो कुरा छ। त्यसपछि ओके, ल केमिकल प्रोपर्टिजमा होइन, action with okay, action with पनि अब एक्वेस अल्कालीसँगको कुरा हामी स्टडी गर्नुपर्ने हुन्छ, प्राइमेरी अमाइनसँग र मेनली सिल्भर पाउडर। ओके, यो कुरा यो तिनवटासँग स्टडी गर्छौँ। ओके, यिन क्लोरोफर्मले होइन एक्वेस अल्कालीसँग क्लोरोफर्म भइगयो होइन, how does it react भन्दा के दिन्छ भन्दा जुन क्लोरोफर्ममा भएको सिएच होइन Cl3 हुन्छ नि, त्यो जुन Cl3 तिनवटै जुन क्लोरिनको एटमलाई चाहिँ के गर्छ, यो अल्कालीको हाइड्रोक्साइडले रिप्लेस गर्छ। सिएच जुन Cl3 छ होइन, CHCl3 plus के हुन्छ भन्दा एक्वेस अल्काली। यसको लागि NaOH। फर्स्टमा के हुन्छ बाबु थाहा छ? फर्स्टमा यो मैले यसको एरो लेख्दिनँ, सिएच अनि त बनिहाल्छ, सिएच भइहाल्छ, अनि त्यसपछि ओएचको होल थ्री भन्छ होइन, थाहा भएको कुरा हो नि होइन, ओएचको के भन्छ होल थ्री भन्छ। ओके, अथवा यसलाई एरोको फर्ममा देखाउने अर्को किसिमको हुन्छ, प्लस प्लस एनएसिएल हुन्छ। यहाँ हामीले त्यो रियाक्सन ब्यालेन्स गरिरहनु पर्दैन, एनएसिएल हुन्छ। ओके, then फेरि फर्दर एक्सेस जुन अल्काली भयो भने यो चाहिँ अलिकति के लिमिटेड अमाउन्टमा अथवा जुन अल्कालीको प्रेजेन्स धेरै भएन भने यस्तो हुने होइन, अल्काली अलिक लिमिटेड भएको केसमा यस्तो हुन्छ। तर एक्सेस हुँदा के हुन्छ भन्दा अब सिओ फर्मिक सोडियम फर्मेटमा यो कन्भर्ट हुन्छ क्या। जुन तिनवटा हाइड्रोक्साइड छ यसबाट चाहिँ H2 group loss हुन्छ, जुन सिएच। यसको लागि म एउटा पेन्टबाट डिस्प्ले गर्छु है त, कसरी चेन्ज हुन्छ भन्ने कुराहरू। यसमा ठिकै छ, केही टाइम छ, एकैछिन पेन्टबाट हेरौँ। जुन कार्बन छ त्यसपछि यसले के गर्छ, तिनवटा हाइड्रोक्साइड एटमहरू होइन भएको हुन्छ नि, हाइड्रोक्साइडको जुन ग्रुपहरू हुन्छ प्लस यता हाइड्रोजन नै हुन्छ एउटा त हामीलाई थाहा छ होइन। ओके, यो हाइड्रोजन यिनीहरूसँग जुन प्लस फेरि के हुन्छ, एक्सेस एनएओएच हुँदा हेर्नु त के हुन्छ भन्दा एक्सेस के हुन्छ, एनएओएच हुन्छ है त। मैले एक्सेस भन्ने वर्ड चाहिँ लेखेको छैन, ल एक्सेस हुन्छ एनएओएच। अनि यो एक्सेस एनएओएचको प्रेजेन्समा अब यस्तो चेन्ज हुन्छ कि जुन यो तिनवटा ओएच ग्रुप छ हो, तिनवटा ओएच ग्रुपमा त H2O हटाइदिनुहोस् त के हुन्छ भने दुईवटा हाइड्रोजन र एउटा अक्सिजन हटाउँदाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ भने सिओ अनि ओ एच बाँकी हुन्छ। द्याट पनि त्यो एक्सेस एनएओएच भएको कारणले गर्दा चाहिँ यसमा के भन्छ भने यता सिएच भइहाल्छ, सोडियम फर्मेट भन्छ कि प्लस होइन सिओ अनि सरी यसलाई यसो गरौँ, यो भनेपछि डबल बोन्डवाला यस्तो ओ बनेको अक्सिडेसन हुन्छ फर्दर प्लस अनि ओएनए भन्छ। ओके, यसरी सोडियम फर्मेट बन्छ है। र के हुन्छ यो यसलाई सेभ गर्नु पर्दैन, एक्सेस प्रेजेन्समा चाहिँ सोडियम फर्मेटसम्म कन्भर्ट हुन्छ यो एक्वेस अल्कालीसँग। ओके, त्यसरी नै अब प्राइमेरी अमाइनसँगको रियाक्सन हामीले हेर्दै आएको हो। के हुन्छ, सिएच अनि Cl3 भइगयो। प्राइमेरी अमाइनलाई के लेख्छौँ, प्लस होइन, प्लस आरएनएच2 होइन, आर अनि NH2 primary amine है त हो। यी दुईवटा बिचमा रियाक्सन हुँदाखेरि चाहिँ CHCl3 plus RNH2 in presence alcoholic KOH plus होइन अल्कोहलिक एएलसी लेख्छौँ हामी अनि केओएच है त। अल्कोहलिक केओएचको प्रेजेन्समा what does it give भन्दा के हुन्छ, आइसोसाइनाइड दिन्छ क्या, मिथाइल आइसोसाइनाइड भन्दा हामीले जुन RNH2 छ नि, आरसी अनि NH2 जुन CHCl3को जुन कार्बन छ त्यो चाहिँ बिचमा इन्ट्रोड्युस हुन्छ अथवा बिचमा पर आउँछ। ओके, बिचमा चाहिँ इन्सर्ट हुन्छ र यसमा भन्छ आरसी अनि NH2 नै हुन्छ यहाँ, RCNH2 plus अब यसमा केसिएल होइन, केसिएल प्लस के हुन्छ अब H2 हुन्छ हो, H2 बन्छ। र त्यो पख्नुहोस्, त्यो एउटा बिचको बन्ड कसरी हुन्छ, मिथाइल आइसोसाइनाइड बन्छ होइन। यसले के हुन्छ, this reaction is also known as test reaction of chloroform as well as primary amine हो। हामीले पहिला पनि पढ्दै आएको अथवा जुन अर्को पार्ट पनि पढिन्छ, मिथाइल आइसोसाइनाइड बन्छ। जस्तै कस्तो भयो भने RNH2 छ
आरएनसी हुनुपर्ने हो।
हजुर, आर अनि एकछिन के भन्दा मिलन
आरएनसी
आरएनसी ए सरी RNH2। Okay okay, bonding गराएर हेरौँ अनि त्यसपछि यसको पुरै RNH2 है त। ओके, फर्स्टमा यो के भयो त भन्दा प्राइमेरी अमाइन भयो प्लस हामीले क्लोरोफर्म राख्छौँ होइन, क्लोरोफर्म त बन्डिङ CHCl3 भइगयो। ओके, ठिक छ। यो बिचमा रियाक्सन भयो। सरी, के को प्रेजेन्स भन्दा केओएच पनि हुन्छ यहाँ होइन, अल्कोहलिक के हो चाहिँ, केओएच चाहिँ कस्तो एक्वेस होइन कि अल्कोहलिक। ओके, यो बिचमा रियाक्सन भएर चाहिँ यहाँ बन्छ। ओके, you're right है, यहाँ मिथो आरएनसी नै भन्ने, आर भन्ने भयो, अनि त्यसपछि नाइट्रोजन हुन्छ हेर्नुहोस् है, अनि त्यसपछि नाइट्रोजन। ओके, बन्डिङ गराउँदा यो कुरा क्लियर हुन्छ कि त्यो भएर अघि मैले बन्डिङ गराएको थिएँ नि त। आर भयो होइन, अनि त्यसपछि यसमा यस्तो किसिमको बन्डिङ बन्छ। ओके, र फर्दर के हुन्छ भने कोअर्डिनेट कोभ्यालेन्ट टाइपको बन्ड बन्छ, त्यसले गर्दा चाहिँ ओके आरएनसी नै मात्र हो, आरएनएस2 चाहिँ होइन, आरएनसी हुन्छ। यसको नाम के हो? अल्काइल आइसोसाइनाइड। सिम्पली are मात्र भएको कारणले गर्दा अब प्राइमेरी अमाइन भए पनि त आरको त जुन नम्बर फिक्स छैन, त्यसले गर्दा जति पनि हुनसक्छ होइन। सो के हुन्छ भने यसको चाहिँ नाम चाहिँ अल्काइल आइसोसाइनाइड हुन्छ, प्लस यसमा केसिएल प्लस H2 पनि भन्छ। ओके, आरएनसी नै भन्ने है त, अल्काइल के हुन्छ आइसोसाइनाइड हुन्छ। र यसको स्मेल कस्तो हुन्छ, एकदमै अफेन्सिभ हुन्छ, भनेको हामी चाहिँ त्यो स्मेल होइन सहनै नसक्ने किसिमको हुन्छ। यो टेस्ट चाहिँ this test is also test reaction of primary amine as well as chloroform है त। त्यसपछि अर्को त सिल्भर पाउडरसँगको छ, यो एकदमै सजिलो छ होइन। सिल्भर पाउडरसँगको रियाक्सन हेर्दा चाहिँ सिएच होइन Cl3 chloroform भइगयो, प्लस के हुन्छ एजी हुन्छ। अब यो अनि प्लस प्लस छुटेछ, प्लस एजी छ। ओके, र यो CHCl3 को फर्मेट ओके उता लेखेर देखाउँदा त्यसपछि के हुन्छ, यो हुँदा चाहिँ यो दुईवटा बिचमा रियाक्सन हुँदा के हुन्छ, इथाइन भन्छ होइन, सिएच अनि फेरि सिएच हो, triple bond CH triple bond CH plus के भन्छ एजिसिएल भन्छ होइन, एजिसिएल भन्छ। र यो रियाक्सनमा चाहिँ हामीले के गरेको हुन्छ, सिल्भर पाउडरसँग हिट गरेको हुन्छ। ओके, बन्डिङ गराएर देखाउँ भने सजिलो हुन्छ है त। ओके, हामी चाहिँ एकैछिन त टाइम छ, ठिक छ। ओके, यसपछि लास्ट वान होइन, सिल्भर पाउडरसँग क्लोरोफर्म हुन्छ, क्लोरिन होइन, त्यसपछि फेरि क्लोरिन, लास्ट वान क्लोरिन, यता हाइड्रोजनको पार्ट भइहाल्छ, प्लस के हुन्छ एजी हुन्छ होइन। ओके, यो खासमा नि अब सिङ्गल मोलिकुलर फर्ममा लेख्ने हो भने चाहिँ नि यो जुन CHCl3 मा तिनवटा कार्बन र क्लोरिनको बन्ड जुन छ नि, यो बन्डहरू पुरै ब्रेक हुन्छ र यहाँ यस्तो किसिमको प्लस फेरि अर्को पनि मोलिकुल इन्भल्भ भएको देखाउँछ क्या हामी, त्यो भयो भने चाहिँ यो बुझ्नलाई सजिलो हुन्छ होइन। सिएल प्लस फेरि सिएल, ओके यो कार्बन त्यति राम्रो भएन, सिएल प्लस फेरि होइन सिएल हुन्छ, अनि यिनीहरू के हुन्छ भन्दा कार्बनसँग कनेक्टेड हुन्छन्, जोइन हुन्छन्, बन्डिङ हुन्छन्, त्यो त थाहा भएको कुरा भइगयो। प्लस हाइड्रोजन हुन्छ। यिनीहरूको बिचको जुन रियाक्सन हुँदाखेरि होइन यहाँ के गरिन्छ, हिट गरेको हुन्छ। यो हिटको सिम्बोल, एकैछिन हिटको एउटा ट्रेङ्गुलर सिम्बोल जुन छ नि हामीलाई थाहा छ, यो हिटको सिम्बोल हो। ओके, यसमा रियाक्सन हुँदा अब हामीले पढ्दै आएको कुरा हो, के हुन्छ भने यो जुन एउटा क्लोरोफर्मको तिनवटा क्लोरिन एटम र अर्को क्लोरोफर्म मोलिक्युलको तिनवटा क्लोरिन एटम होइन, टोटल निस्किन्छ र के हुन्छ भन्दा जुन कार्बन कार्बन बिचमा चाहिँ होइन ट्रिपल बन्डिङ इस्टाब्लिस हुन्छ र के भन्छ एसिटाइलिन भन्छ होइन। कार्बन हुन्छ, यता हाइड्रोजन हुन्छ, यता तिनवटा बन्ड इस्टाब्लिस हुन्छ। यो बन्ड भनेको अब यो सरी लेख्न अप्ठ्यारो भएको मात्रै भयो, त्यो सिधा हुन्छ है। प्लस कार्बन हो, यता अनि के हुन्छ हाइड्रोजन हुन्छ, प्लस के हुन्छ एजिसिएल भएको हुन्छ। ओके, यो रियाक्सन ब्यालेन्स गर्न चाहिँ एजिसिएल हुन्छ। ओके, एजिसिएल हुन्छ। अनि यो ब्यालेन्स गर्नको लागि कति लेख्नुपर्छ भन्नुहोस् त। यो एजिसिएल भनेपछि यता 6 लेख्नु पऱ्यो क्लोरिन यहाँ यता साइडमा होइन, प्रोडक्टमा। अनि 6 लेखिसकेपछि यो सिल्भरको अगाडि पनि 6 लेख्ने, ब्यालेन्स भइहाल्छ। सो यसरी के हुन्छ भने हामीले क्लोरोफर्मको प्रिपेरेसनको बारेमा केही डिस्कस गर्छौँ होइन, स्टडी गर्न सक्छौँ, त्यसको बारेमा केही बुझ्न सक्छौँ र फर्दर यसको केही केमिकल प्रोपर्टिजहरू स्टडी गर्न सक्छौँ। ओके है, त्यही भएर यो सेकेन्डको जुन रियाक्सन छ है, एकदमै इम्पोर्टेन्ट रियाक्सन छ क्लोरोफर्म र प्राइमेरी अमाइन बिचमा स्पेसली हो। यो रियाक्सन चाहिँ के हो? Test reaction of chloroform as well as primary amine. र यसले दिने जुन कम्पाउन्डको प्रोडक्ट नाम चाहिँ के हो? आइसोसाइनाइड दिन्छ होइन। साइनाइड चाहिँ होइन कि आइसोसाइनाइड, जहाँ सिएन भयो भने साइनाइड हामीलाई पढ्दै आएको थाहा छ त्यो कुरा। अनि एनसी भएको केसमा चाहिँ के हुन्छ? आइसोसाइनाइड हुन्छ। ओके, यति भइसकेपछि हामीले जुन मेन स्टडी गर्नुपर्ने पार्टहरू अलमोस्ट आजको लागि यति नै अलमोस्ट स्टडी गर्छौँ र केही यसै अब हामी अरू कुराहरू डिस्कस गर्छौँ। स्टडी गर्ने पार्ट चाहिँ मेनली यति हो। ओके, र यसपछि अब अरू के के हुन्छ भन्ने कुराहरू डिस्कस गर्छौँ है त। ओके, त्यसपछि नि अब म एकजनालाई सोध्छु बाबु, क्रिसले नै भन्ने त, how chlorine is obtained होइन, that is necessary for the preparation of chloroform. जुन हामीले ल्याबमा क्लोरोफर्म प्रिपेरेसन गर्नको लागि चाहिँ क्लोरिन कसरी अब्टेन गर्छौँ भन्ने क्वेसन छ। Okay, can say what is अथवा what process do you apply for the chlorine, कसरी प्रिपेरेसन गर्न सकिन्छ? क्रिसले भन्छ बाबु, के छ, कता गयो?
केमिकलको नाम चाहिँ बिर्सेँ सर, तर ठ्याक्क प्रोसेस चाहिँ याद भइरहेको थियो। वाटर एड गरेर रियाक्सन गर्दाखेरि चाहिँ हाम्रो क्लोरिन निस्किन्थ्यो, तर फुल प्रोसेस नै बिर्सेँ मैले।
ओके, ठिकै छ। ओके, यसको केसमा चाहिँ नि ओके, तिमीले जे भन्नुपर्ने त्यो कुरा चाहिँ भयो, तर जुन वर्ड मात्र आएन, it's okay. के छ भने ब्लिचिङ एक्सनलाई के गर्ने? हाइड्रोलाइसिस गर्ने हो। हामीले ठ्याक्कै भन्दा ब्लिचिङ एक्सनलाई हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ? क्लोरिन ग्यास अब्टेन हुन्छ। ओके, त्यसपछि next one. Okay, next one is for Reyant बाबु। रेयन्तले भन्छ number 2, in absence of water can chloroform be obtained? हामीले क्लोरोफर्म होइन जुन प्रिपेरेसन गर्दाखेरि वाटर भएन भने त्यसले क्लोरोफर्म आउन सक्छ कि सक्दैन अथवा प्रिपेरेसन गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हो। What do you think अथवा what do you understand, के हुन्छ रेयन्त? ओके, सकिँदैन। Can you see the reason किन हो? किन होला बाबु, किन? वाट जस्तै तपाईँको आइडिया के छ भन्नुहोस् न, त्यति मात्र भन्दा हुन्छ। किन सकिँदैन होला भन्ने कुरा भयो कि। ओके, it's okay. अनि बाबु मिलनले भन्न सक्छ क्यान से जस्तै in absence of water chloroform होइन प्रिपेरेसन गर्न सकिन्छ अथवा क्लोरोफर्म चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा भयो। यो सकिँदैन भन्ने कुरा त रेयन्तले भन्छ, that's right. Okay, किन सकिँदैन होला Milan? Okay, I'm asking you.
Sir, त्यो अगाडि ब्लिचिङ पाउडरबाट क्लोरिनमा कन्भर्ट गर्न H2O चाहिन्छ, अनि H2O भएन भने क्लोरिन अब्टेन हुँदैन अनि बनाउन सकिँदैन।
Okay okay okay, exactly right कुरा हो मिलन, हो नि त्यही त। ओके, ठिक छ। त्यसपछि नम्बर 3 को लागि नि I'm asking you Chetana or Asma जो छ, ओके, जसले भन्दा नि हुन्छ। Ethanol is oxidized to which compound by Cl2 in preparation process? जुन इथानोलबाट हामीले होइन क्लोरोफर्म प्रिपेरेसन गर्दैछौँ त्यो बेलामा चाहिँ इथानोल चाहिँ कुन कम्पाउन्डमा अक्सिडाइज हुन्छ होइन ड्यु टु क्लोरिन भनेर चाहिँ यो क्वेसन हो। किनभने जस्तै इथानोइक एसिड हो, इथानोल हो, मिथानोल हो अथवा इथेन डाइओइक एसिड, कुनमा हुन्छ? ओके, गर्ल्स खै तिनीहरू बोल्दैन नि त। Did you understand or not? Okay, something नभए म एक्सप्लेन गर्छु नि फेरि। आसमा, आसमा? ओके, इथानोइक एसिड जस्तो लाग्यो, ठिक छ। चेतनाले के भन्छ? What did you understand? ठिकै छ, it's okay, पख्नुहोस्, त्यसको बारेमा केही डिस्कस गरौँ होला। Chetana, what do you understand?
Sir, त्यही इथानोइक एसिड जस्तो लाग्यो।
त्यस्तै लाग्यो। ओके, रोहितले भन्छ नि त एकचोटि, म रोहितलाई सोध्छु ल। रोहित, जस्तै ethanol is oxidize to which compound by chlorine in preparation process भन्नुहोस् त। तपाईँको बुझेको कुरा भन्नुहोस् है, जुन जुन कुरा बुझ्नु भएको छ त्यो कुरा भन्ने होइन, सेयर गर्ने।
सर, एकचोटि अझै भन्नु त।
ओके, मैले डिस्प्ले गरिरहेको छु। Ethanol is oxidize to which compound होइन by chlorine, gas chlorine in preparation process. जुन इथानोलबाट हामीले क्लोरोफर्म प्रिपरेसन गर्दाखेरि होइन इथानोल चाहिँ कुन कम्पाउन्डमा अक्सिडाइज भएको हुन्छ? अलिक गाह्रो भयो हो,
एकैछिन सर।
भन्नुहोस् त छिटो। ओके, ठिक छ, ठिक छ, रोहितले भन्नुहोस् त, मैले यहाँ एकैछिन बिहाको जान्छु म चाहिँ। अहिले त साउन्ड आयो त फेरि अहिले के अहिले नआएको? ओके रोहित, गाह्रो लाग्यो क्या बाबु? हो, ए नारायणले भन्छ त बाबु।
Sorry sir.
Sir it's okay, it's okay, ठिक छ, ठिक छ होइन, तपाईँहरू ठिक छ, यसको बारेमा फेरि डिस्कस गरौँला न, केही छैन। मिलनले भन त बाबु, यहाँ के हुन्छ? Ethanol is oxidize to which compound भनेको कुन कम्पाउन्ड अक्सिडाइज हुन्छ त्यो प्रिपेरेसन गर्दै गर्दाखेरि?
So ethanol.
Okay, इथानोलमा हुन्छ है त। ओके, त्यो सेकेन्ड स्टेप जुन छ अक्सिडेसन स्टेप त हो नि होइन, तपाईँहरू अलिक गाह्रो लागेको छ कि जस्तो यहाँ हेर्नुहोस् त, ठिक छ, हामी स्टडी गरौँ, केही छैन। यहाँ हेर्नुहोस् त, यो जुन साउन्ड आएको छैन भिडियो हेरौँ त, म भिडियोमा गएको छु, हेर्नुहोस् त। फर्स्टमा बाई युजिङ होइन इथानोल भन्ने कुरा लेखेँ, त्यसपछि फर्स्ट अफ अल होइन bleaching powder react with liberation होइन टु लिबरेट क्लोरिन, यो सहिलो छ। त्यसपछि यो क्लोरिनले के गर्छ हेर्नुहोस् न, त्यही त हो नि, सेकेन्ड स्टेपमा देखाएको छ क्लोरिन होइन oxidize ethanol to ethanol. Okay, this is the question I asked. Okay, हेर्नुहोस् त, मैले भर्खरै सोधेको क्वेसन यति त हो नि, क्लोरिनले इथानोललाई कुन कम्पाउन्डमा अक्सिडाइज गर्छ, that was the question. हो कि होइन? ए होइन, इथानलमा के गर्छ, इथानल कम्पाउन्डमा यसले होइन अक्सिडाइज गर्छ। ओके, अब कन्फ्युज नहुनुहोस् होइन, यो इथानल भनेको के त भन्दा अल्डिहाइड हो होइन, एएल हो, त्यसले गर्दा इथानल भन्ने त भएको। ओके, अब यसपछि नै हाम्रो जुन स्टडीको पार्ट छ होइन, हाम्रो स्टडीको मेन पार्ट नेक्स्ट वान भनेको अब यो chlorine is useful to prepare insecticide होइन, एक्सप्लेन इन डिटेल्समा चाहिँ अब हामीले नि जुन घरमा समथिङ केही कामहरू गर्नुपर्ने छ भन्न खोजेको, तपाईँहरू घरमा यसको बारेमा केही स्टडी गर्नुहोस् कि क्लोरिन चाहिँ के हुन्छ भन्दा इन्सेक्टिसाइड प्रिपेरेसनमा युज गरिन्छ। त्यसो भने यसलाई सर्टमा होइन डिटेल्स, सर्ट पनि अलिक सर्ट डिटेल्स, त्यस्तो जुन लेन्दी टाइपको डिटेल्स होइन कि अलिक सर्ट फर्ममै यसको बारेमा केही हेर्नुहोस् है। त्यसपछि नेक्स्ट वान भनेको explain the reason why alcohol is use to prepare chloroform instead of ethanol होइन, although the reaction proceed through formation of ethanol. हेर्नुहोस् त किन होला होइन, तपाईँहरू यो खोजी गर्नुपर्ने छ है त, हुन्छ। ओके, यो खोजी गर्नु होला। इथानल जुन के हुन्छ भने अल्कोहलबाटै प्रिपेरेसन गर्न गरिन्छ क्या, इथानल बन्छ बिचमा होइन, तर के हुन्छ त इथानलबाट किन प्रिपेरेसन नगर्ने त त्यसो भने होइन, that is the question. So यसको बारेमा के हेर्नु होला, यो सर्टमा लेख्नुहोस् त कपीमा। ओके, अथवा ओके है, ठिक छ, स्क्रिनसट समथिङ केही गर्दा नि हुन्छ।
हुन्छ सर। स्क्रिनसट गरेर सर।
ओके, हुन्छ हुन्छ, ओके ओके बाबु हुन्छ, स्क्रिनसट गर्नुहोस् त।
स्क्रिनसट।
अनि यो मैले सुन्नुहोस् न, होम एसाइनमेन्टको रूपमा राखेको, ठिक छ, यसको बारेमा केही यसो खोजी गरौँ होला है, अनि त्यसपछि तपाईँहरू पछि यो सबमिट गर्नुपर्ने हुन्छ। ओके, यसपछि बाबु अब हामी ठिक छ अलमोस्ट यति नै स्टडी गर्छौँ होइन। अनि नेक्स्ट डे नि, अब नेक्स्ट डे जुन दिन हुन्छ, ओके भनेको भोलि नै हुन्छ एउटा त भइहाल्यो होइन। ओके, नेक्स्ट डे हामी कुनै अर्को टपिक, जस्तै आज के क्लोरोफर्मको बारेमा डिस्कस गऱ्यो र यसको केमिकल प्रोपर्टिज अनि फिजिकल प्रोपर्टिज त खासै स्टडी गरिएन। ओके, यही कुरा स्टडी गरियो र नेक्स्ट डे हामी यस्तै एउटा अल्कोहलको पनि छ होइन, अल्कोहलको बारेमा स्टडी गर्छौँ, त्यसपछि समथिङ अरू अरू टपिकहरू स्टडी गर्छौँ। ओके बाबु, ल है त, आजको लागि यति नै स्टडी गर्छौँ। सो।
हुन्छ सर।